सम्मान्य अध्यक्ष महोदय, आज हामी अध्यादेशहरूको विषयमा छलफल चलाइरहेका छौँ र अहिले हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नु बनेको अध्यादेशको सम्बन्धमा छलफल चलाइरहेका छौँ। म सबै यो अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने पक्षमा रहनुभएका मान्यहरूले आफ्नो आफ्नो धारणा राख्नु भएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यो अध्यादेशको बारेमा छलफल चलाइरहँदाखेरि उहाँले धेरै पटक उठाउनु भएको एउटा विषय छ। विधिका हिसाबले, संवैधानिक प्रक्रियाका हिसाबले, कानुनका हिसाबले यो मिलेन मिलेन भनिराख्नु भएको छ। त्यो मिलेको हुनाले, संवैधानिक भएकै कारणले उहाँहरू यहाँ बोलिराख्नु भएको, यो प्रक्रियामा भाग लिइराख्नु भएको। त्यसैले नेपालको संविधानले एउटा परिकल्पना गरेको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै संसद नचलिरहेको अवस्थामा सरकारलाई अत्यावश्यक कुनै विषयको अत्यावश्यक महसुस भयो भने त्यो बेला अध्यादेश जारी गर्न सक्छ। अनि हामीले अध्यादेश जारी गर्ने बेलामा राष्ट्रिय सभा सञ्चालनमा थियो, हामीले अध्यादेश जारी गर्ने बेलामा प्रतिनिधि सभा सञ्चालनमा थियो, थिएन अध्यक्ष महोदय। त्यस कारणले मान्यज्यूहरूले जे कुराहरू चाहिँ तर्क गरिरहनु भएको छ, हिँड्दैछ, पाइलामा हिँड्दैछ कि आफू त्यही प्रक्रियामा सामेल भएर बोलिराख्नु भएको छ, अनि प्रक्रियाले मिलेन, कानुनले मिलेन, संविधानले मिलेन भनिराख्नु भएको छ। त्यस कारणले उहाँहरूको चाहिँ यो तर्कमा मैले कुनै दम देख्दिनँ। सरकारले यो संवैधानिक चाहिँ कामहरू गर्दाखेरि सरकार निरङ्कुश हुन्छ। यो सरकार त लोकतन्त्रमाथि विश्वास गर्ने, लोकतन्त्रको लागि लडेका पार्टीहरूले निर्माण गरेको सरकार हो। हामी लोकतन्त्र मूलभूत सिद्धान्तप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मूलभूत सिद्धान्तप्रति प्रतिबद्ध छौँ। यो संसदलाई गरिमामय बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामीले संवैधानिक ढङ्गले यो काम गरिरहँदाखेरि त्यसैले तपाईँले भन्दाखेरि स्वरूपको कुरा चाहिँ उठाउँदाखेरि पनि तपाईँको कुनै तत्त्व, कुनै तार्किकता देखिएन। यो अस्वीकार गर्नु पनि विधिकै हिसाबले अस्वीकार गर्ने कुनै औचित्य पुष्टि गर्न सक्नु भएन मान्यज्यूहरूले, भन्नुभएको छ कसैले? त्यस कारणले यो आजको विषय त हाम्रो भावनाको आधारमा चाहिँ छलफल गर्ने विषय होइन। अध्यादेशमा जे जे कुराहरू चाहिँ समावेश छन्, विषयवस्तु जे जे छ, यसको कन्टेन्टमाथि चाहिँ छलफल चलाउनु पर्यो। तपाईँहरूको अस्वीकार गर्नु चाहिँ पर्ने औचित्य पुष्टि गर्न सक्नु भएन तपाईँहरूले। हामीले यो चाहिँ सार्वजनिक सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी जुन अध्यादेशमा हामीले जे कुरा 12वटा विद्यमान कानुनहरू जुन कानुनमा रहेका कमी कमजोरीहरू नहटाइकन सुशासन प्रवर्धन हुन सक्दैन थियो, जुन कानुनमा अस्पष्ट चाहिँ दफा उपदफाहरू थिए, जसका प्रावधानहरू चाहिँ हाम्रो चाहिँ विकास निर्माणको लागि, सार्वजनिक सेवा प्रवाहको लागि बाधक थिए, ती कानुनहरूलाई चाहिँ संशोधन गर्नको लागि यो अध्यादेश जारी गरेको हो। त्यसमा भन्न सक्नु पर्यो नि तपाईँहरूले, यो चाहिँ विधानको, यो चाहिँ अध्यादेशको यो दफा जुन जुन यो कानुनमा संशोधन गरेका यी दफाहरू, थप गरेका यी दफाहरूमा हाम्रो गम्भीर आपत्ति छ, यो लोकतन्त्र विरोधी छ, यो संविधानको विरोधी छ, यो कानुनको विरोधी छ, यो चाहिँ संसदको मर्यादाको विपरीत छ भनेर भन्न सक्नु पर्थ्यो तपाईँहरूले। भन्न सक्नु भएन तपाईँहरूले। त्यस कारणले स्वरूपको हिसाबले पनि तपाईँलाई कुनै औचित्य पुष्टि गर्न सक्नु भएन तपाईँहरूको प्रस्तावको पक्षमा, र सारका हिसाबले पनि, अन्तर्वस्तुको हिसाबले तपाईँले कुनै विरोध गर्न सक्नु भएन। त्यस कारणले यो सबै कुराले के पुष्टि गर्छ भने संवैधानिक रूपले, कानुनी रूपले यो अध्यादेश ल्याउने सरकारको जुन अधिकार छ त्यसमा यो निरङ्कुशता भयो के भयो भन्ने कुरा चाहिँ तपाईँहरूको मिथ्या आरोप मात्रै हो, कुण्ठा व्यक्त गरेको कुरा मात्रै हो तपाईँहरूको। त्यसैले यस्तो कुण्ठाले यो अध्यादेश अस्वीकृत हुने कुरा कुनै सम्भावना हुँदैन। दोस्रो कुरामा भन्न चाहन्छु, हामीले भनेका छौँ गैर आवासीय नेपालीहरूको चाहिँ नेपाली सम्बन्धी ऐन 2064 मा के न के संशोधन गरेका छौँ हामीले। त्यसमा म सार मात्रै भन्छु, सबै दफा उपदफा को व्याख्या गर्दिनँ। अहिले गैर आवासीय नेपालीहरूले यो जुन जुन हामीले उनीहरूलाई अधिकार दिएका छौँ, त्यो नागरिकता प्रदान गर्ने, गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने कुरा छ, त्यो ठिक ढङ्गले प्रयोगमा भइरहेको पनि छैन। र त्यसलाई अझ सहज, अझ सरल, अझ व्यवस्थित बनाउनुको लागि हामीले यो चाहिँ के अरे प्रावधानमा चाहिँ यो गैर आवासीय नेपाली सम्बन्धी ऐनको प्रावधानमा संशोधन गरेको, ताकि हाम्रो नेपालीहरू जो प्रवासमा बसिरहेछ या प्रवासी नेपालीको नागरिकता प्राप्त गरेको जो व्यक्तिहरू विदेशमा हुनुहुन्छ, त्यहाँ चाहिँ काम गरिरहँदाखेरि, त्यहाँ बसिरहँदाखेरि उनीहरूले जे खालको प्राविधिक चाहिँ ज्ञान हासिल गरेका छ, जे खालको सिप हासिल गरेका छ, जुन जति पुँजी उनीहरूले आर्जन गरेका छन् त्यो नेपालको के अरे औद्योगिकरणमा, नेपालको व्यावसायिकरणको अभियानमा तिनीहरूलाई चाहिँ लगाउन सकियो भने नेपालको समृद्धिमा, नेपालको विकासमा, नेपालको सुशासनमा त्यसले योगदान दिन्छ भनेर हामीले यो चाहिँ प्रावधान चाहिँ राखेको हो। यसमा चाहिँ यो प्रावधान चाहिँ गलत थियो भने तपाईँले भन्न सक्नुहुन्छ? कसैले भन्न सक्नु भएन। त्यस कारण यसलाई अस्वीकार गर्नुपर्ने कारण किन? अस्वीकार गर्नु कुनै कारणै देखिँदैन। दोस्रो कुरा चाहिँ हामीले सुशासन व्यवस्थापन सञ्चालन ऐन सम्बन्धी 64मा हामीले केही न केही संशोधन गरेका छौँ। त्यो संशोधन हामीले के भनेका छौँ, हामीले नागरिक ऐपको थप परिभाषा गरेर अब हाम्रो शासन सुशासन चाहिँ अहिलेको चाहिँ विकास भएको सूचना प्रविधिमा पनि आधारित भएर GIOMSका माध्यमबाट, ई गभर्नेन्सको चाहिँ माध्यमबाट, गुड गभर्नेन्सको चाहिँ प्रत्याभूति दिने ढङ्गले चाहिँ यो नागरिक एपको प्रयोग गर्ने, त्यसलाई कम्प्युटराइज गर्ने, त्यो कम्प्युटरीकृत गरेर चाहिँ अरू चाहिँ प्रशासनिक अवयवहरूलाई त्यससँग जोडेर अझ प्रभावकारी, सरल ढङ्गले, छिटो ढङ्गले, सस्तो ढङ्गले जनताले चाहिँ सेवा प्राप्त गर्न सक्ने परिस्थिति निर्माण गर्ने कुरा के तपाईँले त्यो कुरा विरोध गर्नुभएको हो? हामीले त्यही प्रबन्ध गरेको, हामीले त्यही आवश्यकता ठान्यौँ आजको दिनमा। किनभने चाहिँ यो सुशासन कायम नभएको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ पुँजीगत खर्चको चाहिँ स्थिति के छ तपाईँ सबैलाई थाहा छ। त्यो त हाम्रो सबैको लागि चुनौती हो, त्यो सत्तापक्ष सरकारलाई पनि चुनौती होइन, राज्यको लागि चुनौती हो। त्यस कारण सुशासन नभएको कारणले गर्दाखेरि आज चाहिँ यो पुँजीगत खर्च हुन नसकेको स्थिति, कतिपय सन्दर्भमा राजस्व पनि उठ्न नसकेको स्थिति, हामी यति धेरै कमजोर बन्दै गएका छौँ हाम्रो राष्ट्र के अरे देश। यसलाई आजको दिनमा यति धेरै आवश्यकता पऱ्यो। अब हामी यो चाहिँ 12वटा चाहिँ ऐनमा चाहिँ जे संशोधन गरेका छौँ, हामीले थपघट गरेका छौँ। हाम्रो अहिलेको प्रक्रिया अन्तर्गत जाने भने के हुन्छ मान्यज्यूहरूलाई सबैलाई थाहा छ। तपाईँलाई सम्माननीय अध्यक्ष महोदय, हामी सबैलाई के थाहा छ भनेदेखि अस्ति भर्खर एउटा चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी ऐन पास गऱ्यौँ हामीले। कति वर्ष लाग्यो एउटा ऐन, अहिलेसम्म चाहिँ शिक्षा ऐन पास हुन सकेको छैन। अहिलेसम्म थुप्रो ऐनहरू चाहिँ हाम्रो चाहिँ चाङ लाएर बसिरहेको छ समितिहरूमा। हाम्रो अहिलेसम्म कुनै प्रक्रिया विधि हाम्रो चाहिँ गति कस्तो छ हामी सबैलाई थाहा छैन। अनि यो 12 12वटा सुशासन कायम गर्नुको लागि अहिले नै हामीले चाहिँ यी चाहिँ सबै प्रावधानहरू चाहिँ हटाउनु पर्ने आजको हाम्रो आवश्यकता छ। तर त्यो हामीले सबै चाहिँ गर्दै जाउँ न त, विधि विधान चाहिँ हाम्रो चाहिँ संशोधन लगेर गर्दै जाउँला भन्दाखेरि एउटा ऐन पास गर्दाखेरि 5 वर्ष लाग्ने भने 12वटा ऐन पास गर्दा कति लाग्ला? आजको चाहिँ गति त हाम्रो त्यही छ। त्यस कारणले चाहिँ चाँडोभन्दा चाँडो सुशासन कायम गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेको हुनाले हामीले सुशासन ऐनलाई पनि परिमार्जन गरेर हामीले भन्यौँ। त्यसमा हामीले के भन्यौँ भनेदेखि हाम्रो अहिले तिनवटा चाहिँ निर्णयको प्रक्रियाहरू छन्। प्रचलित नेपाल कानुन, प्रचलित कानुनमा नेपाल सरकार मन्त्री परिषदबाट सञ्चालन हुने भनी उल्लेख भएका विषय एउटा, दोस्रो चाहिँ नेपाल सरकार कार्य सम्पादन नियमावली अनुसार चाहिँ नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नुपर्ने भनेर तोकिएको विषय र प्रचलित कानुनमा नेपाल सरकारमा पुनरावेदन लाग्ने भनी उल्लेख भएका विषय, यी विषय बाहेक अरू विषय नेपाल सरकार कार्य सम्पादन नियमावली अनुसार मन्त्रीहरूलाई, तत्त मन्त्रीहरूलाई या चाहिँ विषय विभागीय मन्त्रीहरूलाई, विषयगत मन्त्रीहरूलाई चाहिँ अधिकार प्रत्यायोजन गर्ने र कतिपय विषयमा चाहिँ मन्त्रीले चाहिँ तपाईँको राजप्रतिनिधि विशेष सोसाइटी अथवा सचिवलाई चाहिँ अधिकार प्रत्यायोजन गर्न सकियो भने हाम्रो न्याय प्रणाली, हाम्रो चाहिँ के अरे सूचना यो सेवा प्रवाह गर्ने प्रणाली सहज हुन्छ, सरल हुन्छ, छिटो हुन्छ। यो महिनौ चाहिँ क्याबिनेटमा चाङ लाएर बस्ने चाहिँ फाइलहरूको चाहिँ तपाईँको समस्या हामीले बेहोर्नु पर्दैन भनेर हामीले यसमा संशोधन गरेको हो। के तपाईँहरूको चाहिँ यो अस्वीकार गर्नुको यो कुरा चाहिँ बेठिक छ भन्नुभएको हो? होइन भने यो चाहिँ आजको आवश्यकता हो भन्ने हामीले सबैले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस्तै प्रकारले हामीले भन्यौँ आज नेपालको समस्या के हो? विभागमा होला, मन्त्रालयमा होला, कुनै ठाउँमा होला, अड्डा अदालतमा सबै ठाउँमा के हुन्छ, जनताका समस्याहरू चाहिँ चाङ लाएर बसिराखेका हुन्छ। महिनौ एकै दिनमा 4-5 दिनमा सम्पन्न हुनुपर्ने कुराहरू चाहिँ तपाईँको महिनौ दिन चाहिँ हलिराखेका हुन्छ, जनताले दुःख पाइराखेका हुन्छ, जनताको खर्च बढिराखेका हुन्छ। अनि आजको लोकतान्त्रिक जमानामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइरहेको आजको परिप्रेक्ष्यमा हामीले नागरिकहरूलाई सेवा प्रवाहमा छिटो छिटो सेवा प्रवाह गरेर अर्थ भइरहेको चाहिँ समस्याहरू छ त्यसलाई समाधान गर्नको लागि हामीले के भन्यौँ भनेदेखि अब कानुनमा उल्लेख भएको या तोकिए बाहेकका अरू चाहिँ विषयहरूमा कुनै अड्डाका कुनै पदाधिकारी अधिकार प्राप्त चाहिँ पदाधिकारी सामु कुनै समस्या कुनै डकुमेन्ट गयो भने त्यसले कानुन मुताबिक उसको कार्यदिनको 7 दिनभित्र उसले त्यो कार्य सम्पादन गरेर जनतालाई चाहिँ छिटो छरितो चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने कुरो गलत हो कि त्यो आजको हाम्रो आवश्यकता होइन? आजको हाम्रो आवश्यकता हो भने यो अध्यादेश पारित गर्नुपर्छ। त्यस कारणले म भन्न चाहन्छु, त्यस्तै प्रकारले चाहिँ घरेलु हिंसा भन्यौँ हामीले। पहिला हामीले तेजाब चाहिँ छरेर चाहिँ नागरिकमाथि आक्रमण गर्ने जुन चाहिँ विषय थियो घरेलु हिंसा, त्यसलाई हामीले घरेलु हिंसामा राखेका थियौँ। त यो घरेलु हिंसा सम्बन्धी चाहिँ कुराकानी गर्दाखेरि 2000 रासायनिक पदार्थ, घातक रासायनिक पदार्थ नियमन ऐन 2059 के भन्यो भने यो चाहिँ यो कसुर मात्रै ठुलो हिंसा हो, ठुलो त्योभन्दा चाहिँ के समस्या हो भनेर त्यो यो चाहिँ घरेलु हिंसालाई चाहिँ तपाईँको सुपरसिड गर्ने अर्को कानुन आइसकेको हुनाले यसको जरुरत छैन भन्न खोजेको। र अर्को चाहिँ तपाईँको कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐनमा हामीले भनेका छौँ। त्यसमा चाहिँ हामीले के भनेका छौँ भने कानुन बमोजिम जफत हुनुपर्ने जग्गा जफत गरिएपछि त्यस्तो जग्गाको क्षेत्रफल कम भएको कारणले प्रचलित कानुन बमोजिम कित्ता काट हुन नसक्ने या धेरै चाहिँ नसक्ने स्थिति, त्यो चाहिँ राज्यले त्यसलाई उपयोग गर्दाखेरि उपयोग हुन नसक्ने, धेरै लाभ लिन नसक्ने स्थिति, त्यस्तो स्थितिमा सोही व्यक्तिले चाहिँ तपाईँको त्यो मूल्य निर्धारण समितिले निर्धारण गरे अनुसारको चाहिँ रकम सोही व्यक्तिबाट लिएर हामीले यो खण्डीकरण रोक्ने, नागरिकको चाहिँ एउटा सम्पत्तिको सुरक्षाको हकलाई पनि सुरक्षित हुने ढङ्गले चाहिँ यसमा हामीले संशोधन गर्न खोजेको। यो चाहिँ आजको हाम्रो न्याय प्रणालीमा जे खालको हाम्रो चाहिँ प्रशासनिक प्रणालीमा जे खालको समस्याहरू छ त्यसलाई अझ सरलीकृत गर्नको लागि हामीले यो चाहिँ व्यवस्था गरेको भन्ने लाग्छ मलाई। त्यस कारणले यसको पनि आज त्यत्तिकै चाहिँ औचित्य छ, त्यत्तिकै सान्दर्भिकता छ र त्यत्तिकै आवश्यकता छ भन्ने लाग्छ मलाई। र त्यस्तै प्रकारले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन हामी सबैले भोगेको, विशेष गरी हामीले देखेका छौँ मध्य प्रदेशमा कारणवश अनि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष दुईटै पद निलम्बनमा पऱ्यो, रिक्त हुने परिस्थिति भयो। त्यसको निकास कहाँ छ अहिलेको कानुनी व्यवस्थामा? कहीँ पनि छैन। कारणवश कुनै नगरपालिकाको प्रमुख उपप्रमुख दुईटै पद खाली भयो, त्यो चाहिँ दुईटै पद खाली भयो भने त्यो चाहिँ पद चाहिँ चुनाव भएर नाइन्जेलसम्म या कुनै प्रबन्ध त्यो खाली रहने स्थिति भयो। सार्वजनिक सेवा प्रवाह अवरुद्ध भयो कि भएन? जनताले सेवा पाउने कुरा अवरुद्ध भयो कि भएन? यो सुशासन नर्सभित्र पर्छ पर्दैन? पर्दैन थियो। कुनै वडा अध्यक्ष चाहिँ पद खाली भयो, पद खाली भएपछि त्यो वडा अध्यक्ष भएर काम गर्ने मान्छे अर्को मान्छे नहुने वैकल्पिक व्यवस्थाको चाहिँ हाम्रो कानुनी व्यवस्था प्रबन्धमा रहेनछ। त्यसलाई चाहिँ आज सम्बोधन गर्नु दिनदेखि सुरु गर्नु। अध्यक्ष उपाध्यक्ष यो प्रमुख उपप्रमुखको चाहिँ पद रिक्त भएमा प्रमुख उपाध्यक्ष दुईटैको पद रिक्त भयो, दुईटै निलम्बनमा पर्यो भने नगर कार्यपालिकाले आफूमध्येबाट एकजना छनौट गर्ने, त्यो छनौट भएको चाहिँ व्यक्ति चाहिँ नगरको प्रमुख हुने, अर्को व्यक्ति छनौट गर्ने नगर प्रमुख नगरको उपप्रमुख भएर कार्यवाहक चाहिँ प्रमुख चाहिँ भएर कार्य सञ्चालन गर्ने, सेवा प्रवाह चाहिँ नरोकिने स्थितिको सिर्जना गर्नु आजको आवश्यकता हो। त्यसैले हामीले त्यही व्यवस्था गरेको। वडा अध्यक्ष पद रिक्त भयो भने वडा सदस्यहरूमध्येबाट चाहिँ एकजना छान्ने, त्यही व्यक्तिले कार्यवाहक वडा अध्यक्षको काम गर्ने भनेर भन्ने कुरा के आजको आवश्यकता होइन? अनि यो चाहिँ हाम्रो चाहिँ संवैधानिक तरिकाले कानुनी तरिकाले यो कुरोको प्रबन्ध गर्नु चाहिँ कहीँ चाहिँ तपाईँ निरङ्कुशता हुन्छ? लोकतन्त्रलाई सुदृढ गर्ने काम निरङ्कुशतातर्फ हुन्छ भने त्यो तपाईँहरूले जान्ने कुरा हो, तपाईँहरूको लोकतन्त्रको कुरा होइन भने हामीले भनेका छौँ लोकतन्त्रमा जनताले सेवा पाउने कुरा, सुशासन कायम हुने कुराको प्रवर्धन हुनुपर्दछ, त्यसको चाहिँ संरक्षण हुनुपर्दछ। त्यसो भएर हामीले यो चाहिँ अध्यादेश ल्याएको। त म सम्माननीय अध्यक्ष महोदय, म यसमा के भन्न चाहन्छु भने अघि चाहिँ यहाँ मान्यज्यूहरूले भन्नुभयो अरू त राम्रै छ, यो योगमाया विश्वविद्यालयको नाम किन फेर्नु पर्यो? तपाईँहरू त ठुलो कुरा के रहन्छ? विषयगत हिसाबले कहाँ चाहिँ तपाईँको विरोध छ? हामीले सोच्छौँ योगमाया आयुर्वेद विश्वविद्यालयको नामलाई अझ चाहिँ अलिक पुरस्कृत गर्यो भने त्यो मर्यादित होला, त्यो सम्मानित होला, त्यसले त्यसको चाहिँ उचाइ बढ्ला त्यो विश्वविद्यालयको, त्यही सोच्यौँ हामीले। र योगमायालाई चाहिँ हामीले भन्यौँ विदुषी योगमाया, के तपाईँहरूको चाहिँ के अरे कुरा त्यसको चाहिँ त्यो प्रति तपाईँहरू असहमति अस्वीकार गर्ने कुरा हो भने तपाईँले के भन्न खोज्नु भएको? विदुषी नभइकन मूर्ख योगमाया भनेर राख्नुपर्ने थियो, तपाईँले त्यो भन्न खोज्नु भएको? अनि हिमालयन शब्दमा तपाईँहरूको चाहिँ के अरे विरोध हो भने के गर्ने त? हाम्रो चाहिँ आयुर्वेदको विकास, त्यो आयुर्वेदिक विश्वविद्यालयले काम गर्ने ठाउँ चाहिँ कुनै समुद्रमा हुन्छ, कुनै मरुभूमिमा हुन्छ, त्यो त हिमालयन क्षेत्रमा, पहाडी क्षेत्रमै हुन्छ नि। त्यस कारणले म भन्न चाहन्छु, विदुषी योगमाया आयुर्वेद हिमालयन विश्वविद्यालयको नाम राख्ने सबभन्दा उपयुक्त नाम हो। हिजो हामीले अलिअलि के अरे यसलाई अझ व्यवस्थित बनाउनु पर्ने थियो, आज हामीले व्यवस्थित गरेको मात्रै हो। त्यस कारणले अर्को चाहिँ के छ भनेदेखि एकछिनलाई हामी कल्पना गरौँ, कुनै ठाउँको चाहिँ व्यक्ति हट्यो, कार्यकारी निर्देशकहरू हट्यो। कार्यकारी निर्देशक हट्दाखेरि चाहिँ हामीले यहाँ कुनै इमर्जेन्सी या कुनै वैकल्पिक प्रबन्ध गरिएन भने फेरि पनि त्यो वडा अध्यक्षको पद खाली भएर बस्या जस्तो, जनताले दुःख पाए जस्तो, या त्यो संस्थाले काम गर्न नसके जस्तो, जनताले सेवा नपाए जस्तो, विकास निर्माणको काम नभएको जस्तो परिस्थिति निर्माण हुन्छ, भ्याक्युम सिर्जना हुन्छ भनेर हामीले यहाँ पनि के भन्यो भनेदेखि कुनै कारणले कार्यकारी निर्देशकको पद रिक्त भएमा कार्यकारी निर्देशक नियुक्ति नभएसम्मको लागि कार्यकारी निर्देशकको कामको रूपमा काम गर्न मन्त्रालयले कुनै व्यक्तिलाई कार्यवाहक नियुक्ति कार्यवाहक कार्यकारी निर्देशक तोक्न सक्नेछ भनेको प्रबन्ध गरेको। हरेक बेलामा चाहिँ हामीले चाहिँ होस पुर्याएर काम गर्नुपर्छ। अहिले कुनै बेला यस्तो सङ्कट आउन सक्छ, कुनै बेला यस्तो परिस्थिति आउन सक्छ। त्यो परिस्थितिमा चाहिँ हामी चाहिँ के अरे कुनै बाटो खोलिएन भने, इमर्जेन्सी ढोकाहरू हामीले राखेनौँ भने के हुन्छ? कुनै कारणले यहाँ चाहिँ भूकम्प आइलाग्यो, हामी भाग्नु पर्यो, यहाँ चाहिँ ढोका सबै बन्द भयो भने के हुन्छ? हामी निसाएर मर्दैनौँ। हो, त्यस्तै कारणले संस्थाको पनि जीवन त्यस्तै हुन्छ। संस्थाको जीवनलाई गतिशील बनाउनुको लागि, त्यसलाई चाहिँ निरन्तरता दिनुको लागि, त्यसलाई चाहिँ कामयाबी कामकाजी बनाउनुको लागि पनि त्यहाँ कुनै न कुनै यस्तो चाहिँ प्रबन्ध गरिएको हुनुपर्छ, जुन प्रबन्धले गर्दाखेरि हामी सहज ढङ्गले त्यो चाहिँ संस्थाको परिचालन गर्ने परिस्थिति निर्माण होस्। त्यस कारणले हामीले भन्यौँ, कार्यकारी निर्देशक कहीँ खाली भयो भने, कुनै कारणले चाहिँ त्यो पद रिक्त भयो भने तत्कालको लागि त्यो मन्त्रालयले कार्यकारी निर्देशक चाहिँ कार्यवाहक कार्यकारी निर्देशक नियुक्त गर्न सक्ने प्रबन्धले त्यो चाहिँ विश्वविद्यालयको काम चाहिँ सहज रूपमा चाहिँ अगाडि बढ्छ भन्ने मान्यताको आधारमा हामीले त्यो संस्थाको चाहिँ काम अगाडि बढ्छ भन्ने यो खास गरिकन हामीले स्वास्थ्य बिमा ऐनमा यो चाहिँ समस्या देखेर त्यो प्रबन्ध नभएको कारणले गर्दाखेरि जुन खालको भोलि चाहिँ त्यस्तो सम्भावना चाहिँ त्यस्तो चाहिँ नौबत आउने परिस्थितिको चाहिँ हामीले आकलन गरेर, अहिले आकलन गरेर हामीले चाहिँ यो कार्यकारी निर्देशक चाहिँ स्वास्थ्य बिमा ऐनमा चाहिँ कार्यकारी निर्देशक पद रिक्त भयो भने के गर्ने भन्ने कुनै कुनै प्रबन्ध नभएको हुनाले त्यो प्रबन्ध गरेको हो। यो प्रबन्ध गर्ने गलत थियो, यो प्रबन्ध गर्ने कुरा लोकतन्त्र विरोधी थियो। साँच्चै यो प्रबन्ध गर्ने कुरा चाहिँ तपाईँको सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा थियो कि राज्यको कामलाई चाहिँ गतिशील बनाउने कुरा थियो कि सरकारको कामलाई प्रभावकारी बनाउने कुरा थियो कि या यो निरङ्कुशतातिर जाने कुरा थियो, जनताको अधिकार खोज्ने कुरा थियो। जनताको अधिकार त चाहिँ खोज्ने कुरा त्यो बेला हुन्छ जुन बेला चाहिँ सरकार कुनै कानुन मान्दैन, रुल अफ ल मान्दैन, कुनै लोकतन्त्र मूलभूत सिद्धान्त मान्दैन, संसदको कुनै विधि प्रक्रियालाई मान्दैन, चाहिँ अगाडि बढ्न खोज्यो, संसदलाई छल्न खोज्यो भने त्यो बेला सरकारलाई निरङ्कुश भन्न मिल्छ। त्यस कारणले सरकारलाई निरङ्कुश भन्ने कुरा पनि त्यो मिथ्या आरोप तपाईँहरूको मनोगत आग्रह मात्रै हो, पूर्वाग्रह मात्रै हो। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, सम्माननीय अध्यक्षज्यू मार्फत सम्पूर्ण मान्य अनुरोध गर्न चाहन्छु, यो आजको चाहिँ यो सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउने चाहिँ केही नेपाल ऐनको संशोधन गर्ने जुन अध्यादेश आएको छ, यो हामी सबैको आवश्यकता हो। किनभने राज्य त सत्ता पक्ष प्रतिपक्ष सबैको हो नि, राज्य हामी सबैको हो। त्यो राज्यको एउटा अङ्गमा कहिले कोही हुन्छ, कहिले कोही हुन्छ, बेग्लै कुरा हो। त्यस कारणले चाहिँ यो आज हाम्रो मुलुकको समस्याको रूपमा रहेको चाहिँ यो ढिला सुस्ती, यो चाहिँ कुशासन, यो अनियमितता, यो अविच्छिन्नता चाहिँ नहुने समस्याले पैदा हुने स्थिति र चाहिँ सानो सानो कुरामा पनि हामीले चाहिँ कानुनी प्रबन्ध गर्न नसक्दाखेरि, कानुनी चाहिँ ढोका नखोल्दाखेरि जे समस्याहरू हामीले चाहिँ यो शासन प्रशासनमा बेहोरिरहेका छौँ र कुशासनको चाहिँ दिशातिर लैजाने कुरा त्यसले चाहिँ हामीलाई प्रभावित गरिरहेको छ, ती कुराहरूलाई हटाउनको लागि र सुशासन कायम गरेर विकास र समृद्धिका माध्यम, विकास र निर्माणका माध्यमबाट समृद्धिको चाहिँ लक्ष्य प्राप्त गर्नको लागि हामीले यो सुशासन प्रवर्धन तथा के सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि यो अध्यादेश 2081 ल्याएको। त्यसकारण सम्पूर्ण मान्यज्यूलाई म भन्न चाहन्छु, हामीले यो संसद चाहिँ छल्न खोजेको भए हामीलाई थाहा छ, अध्यादेश त ल्याइसकेपछि संसदमा पेश हुनुपर्छ नि, संसदको सम्मान गर्नुपर्छ, संसदलाई छल्न सकिन्न, छल्न हुन्न भनेर हाम्रो संवैधानिक प्रबन्धै छ। हामीले चाहिँ के अरे संसदलाई छल्न सक्छौँ? कसैले छल्न सक्दैन। म चाहिँ के अरे सम्झिरहेको छु, योभन्दा अघिल्लो पटक यस्तो अध्यादेशमा छलफल चलिरहँदाखेरि आज बोल्नुहुने चाहिँ के अरे अध्यादेशको विरुद्धमा बोल्नुहुने मान्यले के भन्नुभएको थियो? त्यही भन्नुभएको थियो। त्यसरी यो हामीले संसदको सार्वभौम सत्तालाई हामी सम्मान गर्छौँ, त्यसलाई छल्न ल्याएको होइन, सरकारलाई आज आवश्यक परेर ल्याएको हो भन्ने राजनीतिमा मोरालिटी हुन्छ हुँदैन? मोरल भन्ने चिज हुन्छ हुँदैन राजनीतिमा? मोरल भन्ने चिज हुन्छ भने एउटै विषयमा चाहिँ दुई दुईवटा चाहिँ के अरे दोहोरोपन हुन्छ, दोहोरो चरित्र हुनुहुन्छ हाम्रो, हुनु हुँदैन होला नि त। त्यस कारणले तपाईँले चाहिँ कन्टेन्टमा चाहिँ के अरे विरोध गर्न सक्नु पर्थ्यो, कन्टेन्टमा आलोचना गर्न सक्नु पर्थ्यो, यो कन्टेन्ट अस्वीकार गरिन्छ भन्नु पर्थ्यो, यो दफाको संशोधन अस्वीकार गर्न सक्छु गर्छौँ भने भन्न सक्नुभयो? कहीँ पनि भन्न सक्नु भएन। अनि योगमायाको नाम विदेशी राख्ने कुरा पनि तपाईँले केही कुरा नभएर त्यसको पनि असन्तुष्टि राख्नुभयो, अस्वीकारोक्ति चाहिँ हुन्छ भनेर चाहिँ राख्नुभयो। त्यस कारणले सम्मानीय सभा अध्यक्ष मार्फत म सम्पूर्ण चाहिँ मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ कुनै कुण्ठाको चाहिँ छलफल गर्ने विषय होइन, कुनै पूर्वाग्रह आग्रहको विषय गर्ने छलफल गर्ने विषय पनि होइन, सन्दर्भ पनि होइन। यो त खालि राज्यलाई राज्यको शासन प्रशासन कसरी चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, कसरी सुशासन कायम गर्ने भनेर हामीले गरेको एउटा चाहिँ प्रबन्ध मात्रै हो। यो प्रबन्धकोमा चाहिँ पक्ष चाहिँ प्रतिपक्ष हुनसक्छ, यसको चाहिँ आलोचना विरोध हुनसक्छ, समर्थन विरोध हुनसक्छ, त्यो अस्वाभाविक होइन। तर पनि आजको चाहिँ हाम्रो जे विषयवस्तु हामीले ल्याएका छौँ अरूले चाहिँ विरोध गर्नुपर्ने कुनै कारण छैन, विरोध गर्ने कुनै औचित्य पुष्टि गर्न सक्नु भएन। त्यस कारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो चाहिँ अध्यादेशलाई सर्वसम्मतका चाहिँ सर्वसम्मत रूपले पास गरेर यो फेरि पनि मुलुकमा सुशासन प्रवर्धन गर्ने र चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउने कुरामा सबै मान्यज्यूहरूको यो राष्ट्रिय सम्मानित राष्ट्रिय सभाको पनि योगदान रहोस् भन्ने निवेदन गरेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।